Hey, what's up everybody? Welcome back to my another video. आज चाहिँ म जान गइरहेको छु हाम्रो CR7 होरा दाजुको क्याफेतिर जान लागेको छौँ आज। ट्याक्क आज चाहिँ होरा दाजुको क्याफेतिर जानुपर्छ। रेसी होरा दाजु भेटिन्छ कि भेटिँदैन हेरौँ है त। टक्क हल्का चिलो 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 भएर जानुपर्छ होरा दाजुको क्याफेतिर। म मात्र जान्न होइन, अरू एक दुईजना दाइहरू पनि जानुहुन्छ। Let's see है त, सँगै दाइहरूसँग भेटौँ। माउ यता अगाडि हाम्रो माउ यही ओह्रालो चढ्दिउँ है।
हेलो माउ।
पेट्रोल पो सकिरहेछ मेरो त फेरि बाइकमा। ल जाउँ माउ, हिँड्नु हिँड्नु हिँड्नु, स्ट्यान्ड स्ट्यान्ड माउ आउनु ल। ओके, अब यहाँबाट चाहिँ तल टक्क एउटा दाइले लिनु जानुपर्छ, यही मुनि हो। दाइले च्याट्ट लिएपछि चाहिँ ल त्यहाँबाट चाहिँ चलिदिनु पर्ने हुन्छ। एबिएस ब्रेक कति पहिला मैले होइन जहिले यही उकालो ओह्रालो म तलबाट नि यही उकालो आउँथेँ क्या, धेरै त्यस्तो खासै ओह्रालो चाहिँ छैन, तर सजिलो चाहिँ छैन, तर गाह्रो पनि होइन क्या। फेरि ज्याक दाइले उठाउन जाउँ, ज्याक दाइले उठाएपछि त्यहाँबाट चलिदिउँ न त। उता आज पब्जीको के टुर्नामेन्टको के के हुँदैछ भन्थ्यो त, खै दाइले, मलाई त खासै त्यस्तो केही थाहा छैन। ल हाम्रो ज्याक दाइ एकदम उहाँ चाहिँ पब्जीको एकदम फ्यान हुनुहुन्छ, त्यही भएर अब उता जानुभयो।
हेलो हेलो, आज चाहिँ होरा क्याफे छ। कहाँ रे? कहाँ हो? कहाँ त्यहाँ 200 मिटर चाहिँ माथि पठाइसक्यो।
ओके, यहाँबाटको 200 मिटरमा चाहिँ अब हामी होरा क्याफे पुगिनेवालामा छौँ।
120।
यो भित्रतिर होला कहाँनिर
120 मिटर।
लोकेसन
उ त्यो पर उ त्यो त्यत्रो लेखिरहेको
यत्रो रहेछ त, त्यहीँ लेखेको अनि होराज क्याफे भनेर। ए खाली रहेछ।
छोरावाला तल गउँदा चाहिँ छोरावाला गएर चिज त्यसरी त्यो लाइट किन
ल तपाईँ झर्नु त भाइ, त्यो ठोक्यो
त्यसो त मालुम गियर झिल
ए केही छैन।
ए एउटा गाउँसम्म आउँदैन।
Shoes cleaner. Okay, होरा क्याफेमा पुगेको अवस्था। अब यहाँनिर हुन्छ अब एकछिनमा लाइभ पर्फर्मेन्स, केही खाँदै हिँड्नुपर्छ है त अब। ओके गाइज, यहाँनिर चाहिँ अब गेम चाहिँ स्टार्ट हुन लागिसक्यो हो। ए यहाँ त नदेख्दो रहेछ यार।
Is your TikTok screen too quiet?
होरा दाइ चाहिँ उता भित्र बसेर पैसा कमाइरहेछ, हामी चाहिँ यहाँनिर आएर फेरि पैसा उडाइरहेछ। ज्याक दाइ हेरेर सपोर्ट गर्नुपर्छ, अब काम छैन अरू।
होइन र?
त्यो बियर पनि फर्काइदिन्छ त्यहाँनिर। बियर पनि कसै कसै माथि दुईवटा बियर मात्रै बिकेको छ।
विश्वास त भइहाल्छ कि, विश्वास त सबैजनालाई थियो, भ्युवर्सलाई पनि थियो, मलाई पनि थियो, तिमीलाई पनि थियो, निन्जालाई पनि थियो, तर जे पनि हुन सक्छ, जे पनि हुन सक्छ टाइपको थियो नि त।
पानीमा पानीले गर्दा चुल्लुम्म डुब्दो रहेछ नि खास त पुग्नु त। साङ्गे भाइ त्यो बियर लुटेर।
के उनीहरूको नेट चाहिँ त्यही बेलामा फालिरहेको रहेछ।
यस साथीहरू, यस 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 केटा हो, ओभर भयो, ओभर भयो, ओभर पुग्यो हामी।
पुग्यो पुग्यो दाइ, फाइनल।
2 किलो त उठाउँ न, अनि पुगाउँ न।
एकदम कस्तो खालको पोजिसन लिएको यार।
बाक्लो आएपछि
तर उताबाट झन् त्यो देखेको जस्तो लाग्यो उसलाई देखेँ यार।
योलाई नदेखेर सुख भयो त। ओए नेट गयो। ला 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 ला, फक फक फक। दामी दामी दामी। आइज केटा हो, आइज आइज। भेट्यो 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 भेट्यो, सही हो सही हो।
ओके गाइस, अब चाहिँ हाम्रो ट्याक्क सेकेन्ड लास्ट म्याचमा पुग्यो हो। टाइम पनि हल्का लेट भयो। अब एक म्याच चाहिँ हामी माथितिरै गएर हेर्नुपर्ने हुन्छ, किनभने अब केटाहरू नि हल्का यहाँ केटाहरूले नि हल्का हो कि क्या हो जस्तो भइसकेको छ। अब एक म्याच चाहिँ हामी माथि गएर हेर्नेछु। Let's go. अब यहाँ बिलिङ गरेर अनि त्यहाँबाट चाहिँ अर्को म्याच चाहिँ माथि पनि जानुपर्ने हुन्छ है त। यहीँ त हो त दाइ बस्ने नै।
बसाउने।
ओके।
सेटमा ब्लक चाहिँ दस लडाउनु चाहिँ भएन।
अलराइट। गाइस हो, अहिले चाहिँ हो फेरि हामी यता स्नुकरमा पो आइसक्यो है। कस्तो मजाले तपाईँले हानेको हानेको चाहिँ गर्ने रहेछ अरे। ल पाउनु यहाँ। ल हल्ला हल्ला यहाँ। यो त अब तपाईँको सिग्नेचरहरू पनि केही छ भने देखाउनु चाहिँ। अहिले चाहिँ त्यो चाहिँ यो चाहिँ नेक्स्ट डे। अनि हिजो नेपालले खेल चाहिँ दामी नै देखाए। CR7 को स्पोर्ट्सको टिमलाई नि बवाल सेल्युट छ, बवालै गेम देखाइदियो, पर्फर्मेन्स औडा पर्फर्मेन्स देखायो। त्यसको लागि चाहिँ म दामी यस्तो बिग साउट भन्न चाहन्छु। अनि त्यही हो, अब तपाईँहरूलाई त्यो गेम चाहिँ देखाउन सकिएन होइन, मैले आफूले चाहिँ हेरेर मस्त हेरेर इन्जोय गरेँ। त्यही हो, अब त्यो गेमको मजाले एक्सप्लेन गर्नुलाई चाहिँ मलाई फेरि खासै त्यस्तो थाहा छैन क्या। म पब्जी प्लेयर होइन नि त, म चाहिँ फ्री फायर प्लेयर हो खासमा चाहिँ। अनि त्यही भएर मलाई त्यस्तो भित्री चाहिँ खासै थाहा छैन। जस नेपालको टिमले जस राम्रै स्थान ओगटिरहेछ अहिले। अन्त त्यही हो, अब भिडियोलाई यहीँ इन्ड गरिदिनु पर्ला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है। ल, ओके, बाई।